सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईहरुको सामु आइपुगेको छु साथी.कम युट्युब च्यानल मार्फत। आज चाहिँ म कुखुराको चल्ला, आज मेरो दोस्रो दिन भयो। त्यो चल्लालाई सुरुमा कुन कुन औषधिहरू खुवाउनुपर्छ भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। मेरो चल्लाहरू चाहिँ यहाँ छ, है हैन, हेर्नु होला। यो चल्लाहरूको लागि चाहिँ औषधिको बारेमा धेरै साथीहरूले भिडियो बनाउनु, कुखुराको चल्लाहरूलाई कुन कुन औषधि दिने भन्ने बारेको भिडियो बनाउनु भन्नुभएको आग्रहले गर्दाखेरि मैले तपाईहरुलाई यो भिडियो बनाउँदैछु। म तपाईहरुलाई देखाउँछु। यो भनेको चाहिँ हेर्नुहोला, पानी सफा गर्ने औषधि हो। यो पानी सफा गर्ने औषधि हो। यो औषधि चाहिँ मैले मेरो त्यहाँ बिल हेर्नुपर्छ, 500 कति परेको छ, बिल कता पुगेछ, बिल कति लागेछ यहाँनिर। यसको प्राइस एकदम खुद्रा मूल्य 335, यो आइसी भनेर मेरो लगभग यसमा कन्भर्ट गर्दा 500 कति पर्यो, त्यति परेको छ। यो चाहिँ पानी सफा गरिन्छ, खुवाउनुभन्दा अगाडि नै 2-3 घन्टा अगाडि नै हालिन्छ। 1 ml 5 litre पानीमा यो हालेर हैन, पानीमा हालिन्छ अनि हालेर सफा गरिन्छ। यो चाहिँ पानी सफा गर्ने भयो हैन। अनि त्यसपछि यो भनेको चाहिँ उसको औषधि हो। यो भनेको चाहिँ के भन्छ, ग्लुकोज हो। यो चाहिँ गर्मीको टाइममा धेरै खुवाउनु पर्छ भनिन्छ हैन। भर्सक अब यिनीहरूलाई कुखुरालाई धेरै जहिले पनि जुन समय पनि दिइन्छ। यो चाहिँ ग्लुकोज हो। यसले चाहिँ शीतल काम हुने काम गर्छ अथवा रोगबाट लड्ने क्षमता पनि दिन्छ भन्छ हैन। यो चाहिँ ग्लुकोज हो। यसको चाहिँ कति पर्यो भने प्राइस, यो चाहिँ 140 रुपियाँ, यो चाहिँ 140 रुपियाँ पर्ने हो। यो चाहिँ 140 रुपियाँ पर्छ यो। अनि त्यसपछि यो चाहिँ अलिक महँगो छ हैन, यो चाहिँ अलिक महँगो छ। यो चाहिँ एन्टिबायोटिक हो। यो चाहिँ एक दिने चल्लालाई दिने, ए सरी, यो कसरी खुवाउने भन्ने कुरा यहाँ छ। एक चम्चा 5 लिटर पानीमा लाएर खुवाउने हो। यो एक चम्चा 5 लिटर पानीमा जति कुखुरा छ त्यो। अब यो चाहिँ एन्टिबायोटिक हो हैन। यो एन्टिबायोटिक चाहिँ अलिकति महँगो छ। यो चाहिँ 940मा किनेर ल्याएको। यो चाहिँ एकदम महँगो रहेछ। यो चाहिँ हामीले 24 घन्टा 3 देखि 4 दिनसम्म खुवाउनुपर्छ। यसले चाहिँ के काम गर्छ भने जुन चल्लाहरू हामीले ल्याइन्छ नि, हेचरीबाट ल्याइन्छ, हेचरीबाट ल्याएपछि यिनीहरूलाई अलिकति तनाव हुन्छ। त्यो तनावभन्दा पनि अर्को के हुन्छ भने यिनीहरूको नाभिमा रानी हुन्छ, जुन अन्डाको रानी हुन्छ नि हैन, पहेँलो भाग, त्यो पहेँलो भाग नाभिमा रहिरहन्छ। त्यो भागले कुखुराको चल्लालाई शक्ति दिने काम गर्छ। जुन खानाहरू पानीहरू नखाइन्जेलसम्म शक्ति त्यसले दिइरहन्छ। जब कुखुराको चल्लाले त्यो पानी र दाना पाउँछ, जब पानी र दाना खानु थालेपछि त्यो नाभिमा भएको त्यो रानीले शक्ति दिन छोड्छ अथवा त्यो युज हुँदैन, त्यो नाभिको शक्ति युज हुँदैन। त्यो युज नभएपछि त्यो त्यत्तिकै चुप लागेर बसिरहन्छ। त्यत्तिकै युज नभई बसेपछि त्यो शक्ति त्यत्तिकै चुप लागेर बसिसकेपछि त्यो नाभिको त्यो भनौँ न एउटा शक्ति दिने त्यो अन्डाको रानी त्यो त्यत्तिकै बसेपछि त्यो पछि गएर त्यहाँभित्र कुहिने काम हुन्छ। कुहिँदै बिग्रिँदै अथवा सड्दै गएपछि कुखुराको चाकमा पेटमा निलो हुँदै बस्छ अथवा कालो भएर बस्छ र पछि चल्ला त्यही नाभिको सडेको अथवा त्यहाँभित्र कुहेपछि चल्लाहरू मर्न सक्छ, चल्लाहरू मर्न थाल्छ। त्यही भएको कारणले गर्दाखेरि त्यो नाभि अथवा अन्डाको त्यो रानी छिटो सुकाउनको लागि, त्यो जति छिटो सुक्यो त्यति फाइदा हुन्छ। त्यो सुकाउनको लागि पनि यो एन्टिबायोटिकले काम गर्छ। त्यही भएर यो एन्टिबायोटिक सानो चल्लालाई दिनु अनिवार्य हुन्छ। यो मेरो बुझाइ अथवा मैले अहिलेसम्मको मेरो अनुभव पनि हो यो, होइन। यो गर्नै पर्छ यो एन्टिबायोटिक हो। यति महँगो खालको एन्टिबायोटिक खुवाउनुपर्छ भन्ने पनि छैन। तपाईँहरूले सस्तो खालको इन्डक्स अथवा 200-300 पर्ने त्यस्तो खालको औषधि खुवाउनु भयो भने पनि हुन्छ, होइन। यसको प्राइस त यहाँ पनि लेखेको होला है। यसको प्राइस म हेर्छु यहाँ। कुनै कुनै औषधिको प्राइसहरू चाहिँ लेखेको हुँदैन, तर यहाँ त लेखेको हुनुपर्ने हो। कुनै कुनैमा लेखेको हुँदैन, भर्सक त्यो औषधिमा प्राइस त लेख्नै पर्छ। यो हो, एकदमै महँगो रहेछ यो। मैले पनि यो त्यति पहिला खुवाएको थिइनँ होइन त्यति धेरै, तर मैले प्राइस हेरेको थिइनँ। धेरै रहेछ यो, 940 छ बिलमा। म यो तपाईँहरूलाई हेरेर कति पर्ने रहेछ भनेर देखाउँ भनेको यहाँ छैन रहेछ होइन। Date, expire date, price number छैन रहेछ, यसको प्राइस छैन रहेछ। यहाँनिर हुनै पर्ने थियो, त्यो त नहुनु पर्ने हो त्यो। ल ठिक छ, यसको प्राइस छैन रहेछ, 940 लेखेको छ यो उसमा बिलमा। अब म अर्को औषधि देखाउँछु। यो चाहिँ मल्टिभिटामिन हो। यो चाहिँ मल्टिभिटामिन हेर्नु होला, यहाँ vitamin A, vitamin D, vitamin E, vitamin C, vitamin B1, vitamin B2, vitamin B6 होइन, लगायत धेरै छ यहाँ, हेर्नु यिनीहरू छ। यो चाहिँ हरेक दिन खुवाउनु पर्छ। यहाँनिर चिक्स 10 ml, growth 15 ml, layers 20 ml, for 5देखि 7 दिनसम्म खुवाउनु भनेर यसरी यहाँ लेखेको हुन्छ। यो हामीले नै हेर्न सकिन्छ। यो यसको काम चाहिँ के के गर्ने भन्ने कुराहरूमा यो खुवायो भने त्यति छिटो रोग लाग्दैन, अनि अर्को कुरा खुट्टाहरू बाङ्गिँदैन होइन। अनि अर्को कुरा यसले यो खुवाएपछि चल्लाहरू अलिक चाँडो बढ्छ, खुट्टाहरू सुक्दैन, अनि यसले विभिन्न रोगहरूबाट लड्ने क्षमता वृद्धि गर्छ। यो खुवाएपछि चल्लाहरूलाई जुन रोगहरू लाग्छ नि, पखेटा झुन्ड्याउने अथवा लङ्गडा हुने, त्यस्तो रोगहरू यो खुवाएपछि लाग्दैन। त्यो भनेर त्यसबाट बचाउनको लागि खुवाइन्छ र अलिक चाँडो बढाउनको लागि भिटामिनहरू खुवाइन्छ। यस्तो हो यो कुरो। भिटामिनहरू खुवाउनै पर्छ यिनीहरू हरेक अब पहिलो दिनदेखि अथवा दोस्रो दिनदेखि, चल्ला लिएको दोस्रो दिनदेखि खुवाउने। अब यसलाई कसरी खुवाउने भन्ने कुरा म तपाईँहरूलाई सिकाउँछु। भनेको 10 ml 100 कुखुरालाई होइन, पोल्ट्री डेली फर 100 बर्ड्स 10 ml chicks चल्लाको लागि 10 ml, 100 यतिलाई 100को लागि, यसरी यो 200को लागि, यो 300को लागि, यो 400। भनेको मतलब यो मल्टिभिटामिन चाहिँ अलिकति धेर दियो भने के हुन्छ भने गिल्लो दिशा गरेर पछाडि चाकमा दिशा एकदमै धेरै अड्किने भएको कारणले अलिक कम दियो भने, त्यति धेरै नदिएर ठिक्क दियो भने राम्रो हुन्छ भनेर म अलिक थोर दिन्छु। यो चाहिँ यो हो आज यति। अनि यो चिया चम्चाको 1 चम्चा 5 लिटर पानीमा यो हेर्नु होला, 1 चम्चा यसरी पानीमा हाल्ने हैन, यो 5 लिटर पानीमा चिया चम्चाको यसरी मैले हालेँ। अब यो पनि यसरी 1 चम्चा 5 लिटर पानीमा भाँडामा खन्याउने, यसरी यो पनि हाल्नु पर्यो। अलिक धेरै एन्टिबायोटिक चाहिँ अलिक कम कम नै दिने, त्यो धेरै नदिने। एन्टिबायोटिक भनेको ठ्याक्क एक चम्चा 5 लिटर पानीमा यसरी अनि घालघोल पारेर राख्ने। यसलाई मजाले प्लास्टिकमा हालेर प्याकिङ गर्नुपर्छ, नत्र यसको उडेर बिग्रिने सम्भावना हुन्छ। औषधि 3 थोक औषधि लाएर दिइँदैछ हैन। 3 थोक औषधि लाएर दिइँदैछ। यसरी नै यही तरिकाले औषधि खुवाएर चल्लाहरूलाई स्वस्थ बनाउनुपर्छ, रोगहरूबाट बचाउनुपर्छ हैन। यो त भयो एक दिने चल्लालाई औषधि दिने बारेको भिडियो। अब तपाईहरुलाई म अझै अरू भ्याक्सिनहरूको बारेमा पनि बताउँदै जानेछु। यो भिडियो हेरेर अरू लाइक कमेन्ट सब्सक्राइब गरेर सहयोग गरिदिनु होला हैन। यसरी नै तपाईहरुले पनि लोकल कुखुराको चल्लाहरू पाल्नुहोला। तपाईहरु पनि यसरी नै औषधि उपचार गर्नुहोला, राम्रो तरिकाले काम गर्नुहोला, मजाले मेहनत गरेर गर्नुहोला। पैसा कमाउनको लागि त्यति गाह्रो छैन। महिनाको 30-40 हजार कमाउनलाई कुनै पनि देश जानु पर्दैन। तपाईहरुले कुखुरै पालेर पनि पैसा कमाउन सक्नुहुन्छ। कुखुरा पाल्नलाई चाहिँ तपाईहरु जो कुखुरा व्यवसाय गर्दै हुनुहुन्छ र जसलाई कुखुरा पाल्नको लागि इन्ट्रेस्ट छ हैन, उहाँहरूले पाल्नुभयो भने र अलिक अलिक ज्ञान भएको मान्छेले पाल्नुभयो भने हुन्छ। यदि तपाईहरुलाई अरूमै इन्ट्रेस्ट छ भने अरू नै गर्नुहोला, आफूमा जे इन्ट्रेस्ट छ त्यही काम गर्दा मात्र फाइदा हुन्छ हैन। कुखुरा हाल्दा चाहिँ मैले भनिगएँ, तपाईहरुले अब चाहिँ कुखुरा यसरी हालिन्छ, यो वरिपरिबाट प्लास्टिकले बेरिन्छ हेर्नु होला, यसरी प्लास्टिकले वरिपरि बेरिन्छ। यो चाहिँ हावाले नहानोस्, चल्लाहरूलाई हावाले नहानोस् भनेर हो। यो यहाँ देखिएको ठुल्ठुलो चल्ला चाहिँ, यिनीहरू ठुल्ठुलो चल्ला चाहिँ टर्कीको चल्ला हो र यो सानो सानो चाहिँ लोकलको चल्ला हो। यहाँ टर्कीको चल्ला 100वटा छ अनि लोकल कुखुराको चल्ला 500वटा छ। मिक्स गरेर हालिदिएको मैले। तपाईँहरू चाहिँ फेरि यो ठुलो सानो के होला भनेर अचम्म नपर्नु होला। यो चाहिँ मैले एकै ठाउँ लगाइदिएको। लगभग टर्कीको चल्ला र कुखुराको चल्ला तापक्रम सानोमा उत्तिकै चाहिने भएको कारणले अनि मसँग अर्को ठाउँ पनि नभएको कारणले गर्दा मैले यो एकै ठाउँ हालेको छु, हेर्नुहोला। यति भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।